यहाँ यो ड्रेन बनेको ठाउँमा आइपुगेका छौँ। कस्तो बनेको छ ड्रेन भनेर म यहाँलाई देखाउनेछु। र यो यसरी श्रमदानले 3 दिनमा सुरुवात गरेको दिन विवादमै बित्यो र चौथो दिनमा चाहिँ यो यस्तो बनेको छ। दर्शक महानुभाव, मेयर साहबको यो अभियानले गर्दा आज यो ड्रेन अत्यन्त सुन्दर र बलियो ड्रेन बनेको छ। यो ड्रेन चट्ट बनेको छ। अब सेटिङ खोल्ने तयारी मात्रै भइरहेको छ। सेटिङ खोल्ने बेला हुन आँटेको छ। र प्राविधिक नगरपालिका धरान नगरपालिकाका चाहिँ इन्जिनियरको प्रत्यक्ष निगरानी हाम्रो किशोर अधिकारीजी हुनुहुन्थ्यो। र अहिले चाहिँ यहाँ यो जुन चाहिँ ड्रेनको वाल ढलाइ सकिएको आज 2 दिन भएको छ सायद अब। र यसरी चाहिँ चट्टसँग बनिसकेको छ। सयौँ श्रमदाताहरू यो ड्रेनमा खटिरहेका थिए भन्यो नि।
यस्तो एकैछिनमा बने जस्तो लाग्छ म त, एकै दुई दिनमा कि एक दिनमा बने जस्तै लाग्छ म त यो त हेर्दा त यस्तो भयो।
बन्न त 3 दिन काम भयो, एक दिन त झगडा पर्दै भयो, बित्यो
तर पनि कति छिटो काम भएको त, कति मान्छे आएको थियो त।
है।
कमिला जस्तै आमामामा बुढी पार्टी बुढीहरू पनि मैले देखेको चिनेकोहरू 3 दिन 4 दिनसम्म आए तिनीहरू कतिजना आए।
बुढी मान्छेहरू
मेरो आफन्तहरू पनि थुप्रो आए। यता देउरालीतिरदेखि मेरो मामाको छोराहरू, मेरो दिदीको बुहारीहरू थुप्रो आएको थियो चिनेको मान्छेहरू क्या।
है। यो एउटा नमुना हो धरानको मेयर हर्क साम्पाङको अभियान सहर पसेपछिको एउटा एक प्रकारको यो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो सूचना बोर्ड देखिरहनु भएको छ। यो धरान उपमहानगरपालिका वडा नम्बर 10 को नारायण पथको यो वडा कार्यालयले राखेको सूचना बोर्ड। यो सूचना बोर्ड रहेकोदेखि अलिकति मासतिर भर्खरै चाहिँ श्रमदानबाट ड्रेन बनेको छ। त्यो ड्रेनको पछिल्लो अपडेट के छ भन्ने बारेमा जानकारी दिन म यहाँलाई लिएर जाँदैछु। यो ड्रेन यहाँ मासतिर बनेको छ, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो सानो ड्रेन छ। यो सानो ड्रेनमा यति ठुलो बाढी आउँछ, जुन बाढी तपाईँले देख्नु भएको थियो। र यो बाटो फराकिलो बनाउनका लागि र यो ड्रेनलाई फराकिलो बनाउनका लागि पनि चाहिँ निकै पहल र प्रयासहरू हुँदाहुँदै अस्ति धरान 10 का वडाध्यक्ष र मेयर श्रमदाता बीच निकै एक प्रकारले झन्डै झन्डै घम्सा घम्सी जस्तो जस्तै नै भएको थियो। र यो क्रममा चाहिँ हामी यतिखेर यहाँ यो ड्रेन बनेको ठाउँमा आइपुगेका छौँ। कस्तो बनेको छ ड्रेन भनेर म यहाँलाई देखाउनेछु। र यो यसरी श्रमदानले 3 दिनमा सुरुवात गरेको दिन विवादमै बित्यो र चौथो दिनमा चाहिँ यो यस्तो बनेको छ। दर्शक महानुभाव, यो ड्रेन यस्तो बनेको छ। हेर्दा हेर्दै यति गजबको ड्रेन बनेको छ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ ठेक्काबाट ठेक्का लगाएर टेन्डर आह्वान गरेर लगाउनुपर्छ भनेर 10 नम्बर वडा अध्यक्षले भनिरहनु भएको थियो। अन्ततगत मेयर साहबको यो अभियानले गर्दा आज यो ड्रेन अत्यन्त सुन्दर र बलियो ड्रेन बनेको छ। यो ड्रेन चट्ट बनेको छ। अब सेटिङ खोल्ने तयारी मात्रै भइरहेको छ। सेटिङ खोल्ने बेला हुन आँटेको छ। र प्राविधिक नगरपालिका धरान नगरपालिकाका चाहिँ इन्जिनियरको प्रत्यक्ष निगरानी हाम्रो किशोर अधिकारीजी हुनुहुन्थ्यो। र अहिले चाहिँ यहाँ यो जुन चाहिँ ड्रेनको वाल ढलाइ सकिएको आज 2 दिन भएको छ। सायद अब भोलि या पर्सितिर पक्कै पनि खुलिन्छ होला भन्ने लाग्छ मलाई, होइन। यहाँले देखिरहनु भएको छ, एकदम गजबको ड्रेन बनेको छ। म तपाईँलाई यहाँबाट देखाउँछु। ल हेर्नुहोस् त, यति मजबुत वाल र रड बुनेर लगाइएको ड्रेन छ र यसरी चाहिँ चट्टसँग बनिसकेको छ। सयौँ श्रमदाताहरू यो ड्रेनमा खटिरहेका थिए। र आज चाहिँ तपाईँलाई म यो ड्रेनको ढलाइ सकिएको 2 दिन पछाडि म यहाँ ल्याइरहेको छु। र क्युरिङ भइरहेको छ, पानी ल्याएर छिनछिनमा भिजाइएको रहेछ, होइन। र आज चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ त्यस्तो भिजाएको जस्तो त देखिरहेको छुइनँ, तर पनि निकै गजबको यो ड्रेन देखिएको छ। दर्शक महानुभाव, साँच्चै सुन्दर र बलियो ड्रेन बनेको छ। स्थानीयवासीहरू यो ड्रेन चाहिँ श्रमदानबाटै बन्नुपर्छ भनेर यहाँको टिएलओ र यहाँका गाउँ बस्तीको टिम मेयर हर्क साम्पाङको कार्यकक्षमा पुगेको दृश्य यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा देखिसक्नु भएको छ। र यो क्रममा चाहिँ म यतिखेर चाहिँ यहाँ आइपुगेको छु र यहाँका स्थानीयसँग म पनि कुराकानी गर्नेछु। यो नारायण पथवासी के भन्छन् त, जुन चाहिँ यो ड्रेन यसरी बनिरहेको छ, होइन, र अब यहाँदेखि तल चाहिँ ड्रेन बन्न बाँकी छ। यो बन्न बाँकी रहेको ड्रेन चाहिँ कस्तो बन्नुपर्छ, कसरी बन्नुपर्छ भन्न चाहन्छन् त स्थानीयवासी भन्ने बारेमा म यहाँलाई थोरै जानकारी दिने प्रयास गरेको छु। तर यहाँ स्थानीय अहिले मैले देखिरहेको छैन, तर पनि चाहिँ पक्कै पनि यो ठाउँमा ड्रेन हेर्नुहोस् त, यहाँदेखि तल चाहिँ साँघुरो ड्रेन छ। यो धनकुटे रोडमा यस्तो नदी जस्तो निस्किँदो रहेछ होइन। यहाँबाट साँघुरो भएको छ र यता यहाँलाई देखाउँछु, यहाँबाट एकचोटि नदेखाइ नहुने अवस्था छ। हेर्नुहोस् त ल, माथि देखेको चतरा लाइन अनि यतातिर चाहिँ यो नारायण पथ, यहाँबाट सिधै गयो भने धरान 10 को नारायण चोक निस्किन्छ यो। र अत्यन्त सुन्दर, अत्यन्त बलियो ड्रेन बनेको छ भने यतातिर यो खानेपानीको ट्याङ्की छ। यो खानेपानीको ट्याङ्की चाहिँ अस्ति खानेपानीका कर्मचारी गङ्गा भट्टराईले जानकारी दिनुभए अनुसार चाहिँ धरानको यो ट्याङ्की चाहिँ मुटु नै रहेछ। किन यो अर्थमा मुटु भनियो भने तपाईँको यहाँ चाहिँ खानेपानीको भूमिगत स्रोतहरू सबै यहाँ ल्याइँदो रहेछ। भूमिगत खानेपानीको स्रोतहरू यहाँ ल्याएर सङ्कलन गर्छ। यहाँबाट चाहिँ सुम्निमा चोक, यहाँबाट चाहिँ अरूतिर पनि लगिँदो रहेछ। र यसले गर्दाखेरि पनि यो चाहिँ अत्यन्त एउटा खानेपानीको स्रोत को मुख्य ठाउँ रहेछ। र त्यसले गर्दाखेरि पनि चाहिँ यो अहिले यहाँनिर चाहिँ म्यानुअली काम गर्नुपर्ने भयो र जेसिबी प्रयोग गरिएन। अझै पनि यहाँदेखि तल पनि जेसिबी प्रयोग नगरिकन गर्नुपर्छ भन्ने कुरा रहेछ। स्थानीयवासीसँग मेरो भेट्ने प्रयास भइरहेको छ। यहाँ चाहिँ नियमित पानी नै बग्दछ। सानो छ ड्रेन, यता चाहिँ ठुलो छ है यो अहिले बन्दै गरेको ड्रेन पनि होइन। यो नारायण पथको बाटोमा यो बाटो छपक्कै छोप्ने गरी अत्यन्त धेरै श्रमदाताहरू देखिरहनु भएको थियो यहाँहरूले अस्ति योभन्दा केही अगाडिका भिडियोहरूमा। तर आज चाहिँ यो यस्तो राम्रो बनेको छ। यसले गर्दाखेरि पनि धरान उपमहानगरपालिकामा यो टोली पुगेको छ र यो टोलीले चाहिँ श्रमदानबाटै बनाइदिनुपर्छ भनेर निकै उहाँहरूले मेयर साहबसँग कुरा गर्नुभएको छ। सम्भवतः यहाँदेखि मुनि पनि अरू श्रमदानबाटै हुन्छ भन्ने कुराहरू पनि भइरहेका छन्। हेरौँ अब कस्तो हुन्छ के हुन्छ, निरन्तर अपडेट गर्ने नै छु म यहाँहरूलाई होइन। एउटा साँच्चै गजबको यो श्रमदानले बनेको यो ड्रेन यहाँलाई देखाइरहेको छु आज। यतिखेर हाम्रो आमा हुनुहुन्छ नारायण पथको सिरानको दोस्रो घर।
हजुर नमस्कार भाग्यमानी, मेरो मिना कुमारी राई।
नमस्कार आमा, यहाँको शुभ नाम? हजुर, तपाईँको घर अगाडि हेर्दा हेर्दै यस्तो पो बन्यो नि।
यस्तो एकैछिनमा बनिए जस्तो लाग्छ म त, एकै दुई दिनमा कि एक दिनमा बनिए जस्तै लाग्छ म त उता हेर्दा त यस्तो भयो।
बन्न त 3 दिन काम भयो, एक दिन त झगडा पर्दै भयो बित्यो
तर पनि कति छिटो काम भएको त, कति मान्छे आएको थियो त।
है।
हो त्यस्तो भए पो काम गर्दा पनि आफूलाई पनि हल्का लाग्छ, खुसी लाग्छ।
यहाँ यो ड्रेन नहुँदाखेरि समस्या कस्तो हुन्थ्यो आमा?
समस्या एकदम पानी आउने नानी, यता ठुलो ठुलो पानी आउने, हाम्रो यो सारिङ र त्यो माथिल्लोपट्टिदेखि गेट थियो, भित्र पनि पस्थ्यो त पानी, पस्थ्यो थुप्रो।
हजुर हजुर,
अनि यहाँदेखि फेरि
भनेपछि श्रमदानमा तपाईँ माटो बोक्दै हुन्थ्यो, पानी पनि दिँदै हुन्थ्यो, सिमेन्ट पनि यहाँ राख्नु दिनुभयो, साह्रै खुसी हुनुभयो।
हजुर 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 हतियारहरू बन्तुरो माग्दा दिएँ, खुकुरी माग्दा दिएँ, चिम्टा मागेर दिएको त बिचराले त्यहाँ बाँधिराखेको रहेछ, बिर्सिहालेँ मैले पनि त्यस दिन माग्नु। हिजो हेरेको त त्यहाँ बाँधेको रहेछ केटाहरू, ऊ यहाँ पानी लाउनु आउने नानीहरूले नै फुकाइदियो के, निकै परै बाँधेको रहेछ जस्तो हराउँछ भनेर मजाले।
हजुर, कस्तो लाग्यो हर्क साम्पाङको यो काम यहाँनिर यस्तो श्रम?
हर्क साम्पाङको काम त एकदम मलाई त राम्रो लाग्यो। खोइ अरूले त के के भन्छन्, त्यो त्यस्तो उस्तो भन्छन्, खोइ म त
अध्यक्षसँग झगडा पर्दा नि हुनुहुन्थ्यो?
थियौँ हामी थियौँ, मैले देखेको।
के भन्नुभयो अध्यक्षज्यू आएर चाहिँ?
अध्यक्ष आएर म दिन्न, म दिन्न, म गर्छु, मेरो वडा हो, कोनि के के भन्दैथ्यो कि।
हजुर
उसो भने के हेरिराखेको थियो भन, ऊसँग त धेर त पर्नु भएन है, मेयरसँग त अर्को चाहिँ मान्छेले चाहिँ गर हो नि नानी, उता लु भनेर ऊ लगेर खन्ती लगेर खन्नु थालिहाल्यो नि, त्यो केराको बोटको माथिल्लोपट्टि खनेको खनेकै गर्नुहुन्थ्यो।
हजुर है
अर्कोसँग चाहिँ निकै पर के हेरेको थिइस् त तेरो ओडा भने, के हेरेको थिइस्, के हेरेको थिइस् भनेर कराउनु भयो अर्को एकजनाले चाहिँ।
हजुर।
उता अलिअलि मात्रै करायो अनि गयो भने खन्नु, लु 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 गर्नुपर्छ काम भन्दै ऊ त्यो बेल्चा चाहिँ त्यो खन्ती बोकेर खन्नु हुँदैथ्यो।
भनेपछि तपाईँले सुरुमा अध्यक्ष, मेयर अनि श्रमदाताहरू बिचको डिस्कस देख्नुभयो, बन्छ कि बन्दैन मजदार पर्नुभयो होला नि आमा?
अब नबनाउने रहेछ कि के यो अलग पत्रै भन्ने त यता तलतिर अरू मान्छेहरूकोमा अलग पत्रै छ, अब के हुन्छ होला जस्तो लाग्थ्यो नि।
लागेको थियो है।
हजुर हजुर।
तर भोलिपल्टदेखि त मान्छे त है कमिला जस्तै आए
कमिला जस्तै आमामामा बुढी पार्टी बुढीहरू पनि मैले देखेको चिनेकोहरू 3 दिन 4 दिनसम्म आए तिनीहरू कतिजना आए।
है, बुढी मान्छेहरू
आए आए। मेरो आफन्तहरू पनि थुप्रो आए यता देउरालीतिरदेखि मेरो मामाको छोराहरू, मेरो दिदीको बुहारीहरू थुप्रो आएको थियो चिनेको मान्छेहरू, मैले चिनेको चाहिँ।
है। पानी पर्दा पनि रोकिएन, बाढी आउँदा पनि छेके।
रोकिएन पानीमा छेकेन पानीले पनि गरेको गरेकै गरेको गरेकै गर्नु हुँदैछ पानीमा पनि बिचराहरू
त्यतिखेर मेयर साहब चाहिँ कस्तो अवस्थामा हिलो हिलो हुनुहुन्थ्यो है,
हिलो हिलो सबै लुगाफाटा हिलो हिलो। म त ऊ पनि लाग्यो के त्यो एकदम काम आफूले गरेर मात्रै देखाउने यस्तै म र हो, नभए उस्तै भए त च्याट्टै भएर सुटबुट लाएर मजाले बस्ने।
गाडीमा हिँड्ने?
अब म त ठुलो मान्छे हुँ भनेर कुर्सी अब यस्तै हुँदै पनि मुढासुढा माग्थ्यो होला खोज्थ्यो होला कुर्सी बस्ने यस्तो ऊ अगाडि सरेर मात्रै अरू पहिला सबभन्दा उसैले खनेको मैले देखेको है खन्तीले त्यहाँ मेयरले नै यस्तो खन्तीले लगाएर त्यो केराबोटको माथिल्लोपट्टि खन्नुभयो।
ए मेयरले नि? हजुर,
त्यहाँदेखि म मेरो हो मेरो हो मेरो हो भन्दै थियो, के भन्दै थियो त्यो उसै लाप्पा, ऊ लाप्पा चाहिँ खेलेन, हात चाहिँ मिसामिसी गरेनन्।
अध्यक्षले चाहिँ। हजुर
मेरो हो मेरो हो भन्नु के हेरेको थिइस् त, गर्नु के गर्नु गर गर्नु नि भन्दै थियो। फेरि निस्क्यो, फेरि गएर खन्नु थाल्यो। अर्को एकजना अर्को बुढो मान्छेसँग चाहिँ निकै पऱ्यो, निकै वाद विवाद पऱ्यो।
है,
के हेरेको थिइस् के हेरेको थिइस्, बनाउनु थिइस् नि, कहिले त यस्तो ऊ भएको अध्यक्ष भएको भन्दै कराउनु हुँदैथ्यो।
हजुर।
त्यहाँदेखि त एकछिनमा त अलङ टलङ गर्दैथ्यो। फेरि उँधो जाँदा त मन परी छाडा बोल्दै गएको पो लगाएको रहेछ भन्दै थियो। त्यस्तो छाडा मन परी बोलेको चाहिँ मैले सुनिनँ।
ए
एकदम छाडा बोल्दै गयो अरे भन्दै थियो।
आमा, अब हेर्दा हेर्दै 4 दिनमा यस्तो बन्यो यहाँ होइन।
हजुर हजुर।
अब यहाँदेखि तलको जनता आज चाहिँ मेयर साहबले भेट्न जानुभयो अरे होइन,
आज भेट्नु जानुभएको।
बिहान मिटिङ पनि थियो, के कुराकानी भयो?
तपाईँको मिटिङ पनि भयो होइन,
हजुर। मिटिङ भयो, त्यहाँ मान्छे भेला भइरहेको थियो।
तपाईँ पनि जानुभयो?
गएँ नि, नगए फेरि मैले त केही पनि भनिनँ।
ए के भन्नुभयो यहाँ चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो त्यहाँ मिटिङ?
उहाँहरूले चाहिँ के भन्नु भने अब भन्नुपर्छ, त्यसलाई उसलाई भन्नुपर्छ, नभए अब गर्नुपर्छ। म पहिला जान्छु, पहिला म पर जान्छु अनि तिमीहरू पछि आऊ है भन्दै थियो। खोइ कतिजना गयो, 3-4 जना मात्रै त।
ए पर भनेर वडा अध्यक्षकोमा कि
वडा होइन, वडा अध्यक्षकोमा होइन, पर उमा हौ न होइन, मेयरकोमा कि कहाँ गए, कि गए कि पर नगरपालिका, नगरपालिका जानुपर्छ, म पहिला जान्छु सुरुमा अनि तिमीहरू आऊ भन्दै थियो।
मेयरकोमा? हजुर, नगरपालिका जानुभयो
अनि नामसाम लेखाएँ। अनि म त हतार थियो, घरमा कोही पनि थिएन, कान्छा पनि कता हिँडी गइरहेछ। अनि म चाबी लाएर गएको, आइगएँ। म जाँदा हुन्छ भनेको त हुन्छ हुन्छ भन्थ्यो। हामी त केही बोल्यौँ पनि,
है। भनेपछि अन्ततगत त श्रमदानले त बन्द रहेछ त काम
केही सोधेनन् पनि। बन्द रहेछ नि काम भने यतैको पनि सबै घर प्रत्येक शनिबार शनिबार चाहिँ घरको एकजना निकाल्यो भने त हुन्छ होला त उसले।
है। अनि अध्यक्षज्यूले चाहिँ
अनि अध्यक्षले चाहिँ निकाल्न सक्दैन त मान्छे उसको उमा टोलवासीमा
वडामा?
उसको वडामा
वडामा, उसको वडा त के अन्तै वडादेखि पनि ल्याउन सक्छ नि, उस्तै मान्छे उसको पनि होला नि त।
हो हो,
मेयरको त आयो त।
आयो त मेयरको त कहाँ कहाँ भेटारदेखि चतरादेखि हामी आएको 9 जना भन्दैथ्यो मलाई यहाँ।
ए
चतरा पहिलो दिन होइन, त्यसको भोलिपल्ट होला श्रमदानमा चतरादेखि पनि आएको थियो।
श्रमदानमा चतराबाट पनि आयो।
अनि त्यो बिचराहरू लाउरे भिड्ने केटाहरू पनि आयो नि त निकै हो कि बाबु।
ट्रेनिङ सेन्टर।
हजुर
सिमेन्ट बोके यहाँदेखि सबै सिमेन्ट बोके, एकछिन ऊ पनि बोके, टगरी बोके गरे नि बेसरी।
हो हो। अहिले यहाँ साथी होइन, अब यहाँ छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ?
खोइ छिमेकीहरू केही पनि भन्दैनन्, यहाँ देखिएनन् पनि। अब गर्नु लाउनुपर्छ नि, नगरी कसले गर्छ भन्दै थियो, गर्नु लाउँछन् कि कुन त के के भन्छन्।
है
मेयरलाई नै गर्नु लाउने भन्दै हुनुहुन्छ?
मेयरसँगै उ गर्नुपर्छ भन्नुपर्छ भन्दै थियो। अब मेयरलाई भनेर अब माग्दो हो नि पैसा, माग्ने त होला नि कि के न मेयरसँग भेटौँ
है।
हो हो, माग्ने अनि श्रमदानबाट बनाऊ भन्ने।
भनेर बनाउने भन्ने होला कि कस्तो।
यस आमा तपाईँ कति वर्ष पुग्नुभयो यतिखेर?
म अहिले 8 सालको कति वर्ष पुगेँ खोइ, कति
8 साल भनेपछि तपाईँको अहिले
70 71,
76 कता हौ,
वर्ष पुग्नुभयो होइन?
कति वर्ष भन्नुभयो?
70 72 74 वर्ष नि होइन?
74 वर्ष होला।
होइन त, 74 वर्ष।
यो उमेरमा यस्तो मेयर देख्नु भएको थियो?
देखेको थियौँ नि बाबु यस्तो हो। पहिला पहिला यस्तोहरू भए त के गरिसक्छ होला त, धरानमा मजाले विकास गर्थ्यो होला पहिलाकोहरूले।
4 दिनमा यस्तो बन्दो रहेछ।
4 दिनमा यस्तो बन्छ। उ त्यता नि यिनीहरू पनि सबै मेयरले बनाएको थियो चौताराहरू हिलो थियो मान्छे बस्दा, भत्किगएको सबै त्यहाँ मान्छे
अँ,
स्वस्तिका चोक।
ल्याएरै सबै मान्छे ल्याएरै बनाएको। त्यता माथि पाकाहरू अब माथि चिन्डे डाँडामा पनि कता अब सुम्नीमा पारवाङ बनाउनु भनेर त थुप्रो बाहिरकोहरूले त थुप्रो दिँदैछन् है।
सुम्निमा पारङ बनाउँदै हुनुहुन्छ।
मेरो पनि दाजुले 2 लाख 30,000 कि कति लाग्यो भन्नुहुन्थ्यो हिजो अस्तिको दिन त्यहाँ तलै आएर अफिसमै आएर। उनीहरू युकेदेखि आएको।
यस काम गर्ने मेयर रहेछन् नि।
हजुर काम गर्ने मेयर नि, काम गर्ने अब जे होस् जनताको चाहिँ चित्त बुझाउने जस्तो काम गरेर देखाएर के
तपाईँले यहाँ श्रमदान हुनुभन्दा पहिला मेयरले श्रमदान गर्दैछ अरे भन्ने सुन्नुभएको थियो?
सुनेको नि। ऊ नालाहरू तान्नु के के तान्नु त मेरो छोराहरू पनि गयो नि परतिर उता
ए
पानीको लागि नाला साला तान्नु के के बाहिरदेखि पनि मेरो माइला छोराले एकदम कराइबस्थ्यो। उसको दाजु चाहिँ मेरो छोराको पल्टनको अरे उनीहरू।
ए
अनि सघाउनु जानु, त्यस्तोमा जानु, गर्नु सिक्नु, इँटाहरू जोड्नु पनि सिक्नु, गारा लाउनु भनेर भनिबस्थ्यो उसको भाइलाई।
सघाउनु जानु भन्ने।
अनि हर्क साम्पाङ उठ्दैछ अरे मेयरमा, उसैलाई भोट दिनु है, उसैलाई भोट दिनु, धरानको मान्छे हो, धरान महेन्द्र कलेज पढेको अरे पहिला भनेर भन्दै थियो। अनि उसको दाइ चाहिँ मेरै छोराको पल्टनको रहेछ, उनीहरू चिनाजाना रहेछ
ए हजुर।
उहाँ पनि। अन्त हिजो अस्ति एउटाले यहाँ चिनेको यसको साथीहरूले को नि त कताको रे, कान्छा दाइ, कान्छा दाइ, कान्छा दाइ तपाईँ पनि हर्क साम्पाङ जस्तै उठ्नु है, यो पनि हर्क साम्पाङ जस्तै रहेछ, दाजुको घरमा बसिराखेको छु म भन्दै थियो नि युके जाँदा नि, युके जाँदा त्यसो
त्यो
ए हजुर।
भन्दैछ। यो पनि हाम्रो कान्छा चाहिँ होइन माइलाको घर, अनि कान्छा बस्दैछ नि जिस्काउँदै थियो क्या उसको साथीहरूले, तपाईँले पनि हर्क साम्पाङ जस्तै विकास देखाउनु, अनि दाइको घरमा बसेपछि विकास देखाउनु पर्छ नि, कस्तो छ त हर्क साम्पाङ भन्दै थियो।
ए है
अनि कसैले चाहिँ बिचरा परिवारहरूलाई पनि अहिलेसम्म उसले केही गरेको छैन, काममा हिँडेको छ हिँडेको छ, उसले पैसा कमाएर घरमा मस्त मस्त खाउँला राखौँला, केही घर सजाएर बसौँला भनेको छैन, त्यस्तो खालको होइन मेयर भन्दै थियो कोही कोहीले चाहिँ
यो सामा के भन्दाखेरि पार्टीगत मान्छेहरू भन्दाखेरि एउटा स्वतन्त्र उठेको मान्छे व्यक्तिले चाहिँ काम गर्ने रहेछन् भन्ने तपाईँहरूले त बुझाइ है।
व्यक्ति। रहेछन् रहेछ, बल्ल धरानमा चाहिँ काम गर्ने मान्छे देखाउने मान्छे आएछ, विकास देखाउने जस्तो लाग्छ नि। खोइ अरूहरूले के गरे त, अरूहरूलाई पनि त्यतिकै त हो त नि,
हजुर
अरू पनि भएकै थिए।
भएकै थिए।
हजुर।
खोइ सबै नै थिए।
जस आमा अब अत्यन्तै खुसी हुनुहुन्छ।
खुसी छु म त, खुसी, एकदम खुसी छु। अनि यहाँ अरू टोलवासीहरूले चाहिँ ऊ हर्क साम्पाङको हो, उसलाई नै भोट दियो, हामीलाई दियो त। यिनीहरू चाहिँ सबै यता चाहिँ एमाले यो टोलमा चाहिँ छ कि।
हजुर।
अन्त एमाले के गर्यो, भात मात्रै खायो कि क्या भने पनि होइन, ए हर्क साम्पाङलाई विकास देखायो भने नाक ठेठे पार्दैछ भन्दै हिजो अस्तिको दिन पनि त्यहाँ ठोकाबाजी गऱ्यौँ छोरी मान्छेहरूसँग, यी माथिल्लो घरकोहरूसँग।
ए हस् आमा, धन्यवाद तपाईँलाई।
हस् त, हस् बाबु, हस्, ल ल ल।
हस् हस्। दर्शक महानुभाव, स्थानीय आमाले अत्यन्त राम्रो कुरा गर्नुभयो र उहाँले भन्नुभयो यो श्रम अभियान र मेयर हर्क साम्पाङको यो अभियानले साँच्चै गजबको एउटा परिवर्तन ल्यायो भनेर जुन कुरा उहाँले भनिसक्नु भएको छ हो, मलाई पनि त्यो लाग्छ, किनभने यति राम्रो काम भएको छ श्रम अभियानबाट, श्रमदानबाट। हिजो यो ठाउँमा यही नाला भत्किन लागेको यो नालाबाट पानी अटी न अटी बग्थ्यो र घर माथिबाट नागेर जान्थ्यो भने यो माथि सेतो गाडी कुदेको छेउबाट बाटो क्रस गर्न निकै गाह्रो हुने गरी त्यति ठुलो बाढी आउँथ्यो दर्शक महानुभाव। तर आज चाहिँ अब यो मासतिरपट्टिको जो बिजुलीको पोलबाट सिधा तपाईँको यो 1 मिटर चौडा भएको यो ठाउँमा चाहिँ पानी यसरी चाहिँ ड्रेनलाई चाहिँ फर्काइयो भने पक्कै पनि अत्यन्त सुन्दर, अत्यन्त राम्रो गरी पानी बग्नेछ। र यहाँदेखि तल नारायण चोकसम्मको बाटो चाहिँ अझ यो ड्रेन चाहिँ अझ राम्रो बनाउने गरी चाहिँ आज नगरमा स्थानीयवासीहरूको उपस्थिति भएको थियो र सायद उहाँहरूले अब पक्कै पनि त्यहाँ गएर उहाँहरूले जुन कुरा गर्नुभएको छ मेयर हर्क साम्पाङलाई पक्कै पनि सम्बोधन गर्नुहुनेछ र श्रमदानले नै यहाँदेखि तल पनि बन्नेछ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लागिरहेछ भन्ने कुरा यो एउटा नमुना हो धरानको मेयर हर्क साम्पाङको अभियान सहर पसेपछिको एउटा एक प्रकारको यो अत्यन्त नमुना काम सम्पन्न भएको छ। यहाँलाई यो जानकारी गराउँदै जुन हामीलाई हेरिरहनु भएको छ देश विदेशबाट, यहाँको अभियानलाई निरन्तर म देखाउने प्रयास गरिरहेको छु र अपडेट पनि गरिरहेको छु भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।